आउनुहोस् दर्शक श्रोताहरू, आज म यहाँ मौरी घार विभाजनको लागि मैले तयार गरिसकेको घारहरू हो। यो घार मौरी चाहिँ एकदमै यो चाहिँ अब मजबुत छ र यो घार चाहिँ आज म विभाजन गर्न लागिरहेको छु। यसमा चाहिँ एकदम यो भाले मौरीहरू चाहिँ पर्याप्त मात्रामा यहाँ यो देख्न सक्नुहुन्छ। यो भाले मौरी हो। यी भाले मौरीहरू धेरै फैलिरहेको छ। यो भएपछि हुर्किएको छ। यो भाले मौरी अब हुर्केपछि यो अब मौरी विभाजन गर्दाखेरि फरक पर्दैन। यो चाहिँ अब यसरी विभाजन गर्नको लागि पहिलो दिनदेखि तेस्रो दिनसम्मको अन्डा र प्युपाहरू, तेस्रो दिनसम्मको अन्डा भयो भने त्यही कर्मी मौरीको फुलबाट चाहिँ मौरीले रानी बनाउँछ, क्विन बनाउँछ। त्यही भएर यो घार विभाजन गर्दा चाहिँ एकदम अब यो क्विनलेस घार चाहिँ कुन चाहिँ हुन्छ, हामीले जुनसुकैमा पनि क्विनलेस, अब यो पुरानै घारलाई पनि क्विनलेस गर्न सकिन्छ, यो नयाँ घारलाई पनि क्विनलेस गर्न सकिन्छ। र अब जुन घारलाई क्विनलेस गरिन्छ त्यसमा चाहिँ मौरीले रानी बनाउने हो र त्यसमा चाहिँ अब पहिलोदेखि तेस्रो दिनसम्मको फुल भएको चाकाहरू चाहिँ अब त्यो रानीविहीन घारमा चाहिँ राख्नुपर्ने हुन्छ। तर अहिले अब यतिखेर अब मौरीले प्रशस्त मात्रामा अब यो यिनीहरूले आफ्नो सन्तान वृद्धि गर्ने समय भएको हुनाले अहिले चाहिँ अब जुनसुकै अब चाकामा पनि अब त्यस्तो फुलहरू चाहिँ पाउन सकिन्छ। र हामीले यो घार विभाजन गर्दा चाहिँ हामीले एकदम अब क्विनलेस घारमा चाहिँ अब पहिलोदेखि तेस्रो दिनसम्मको 1देखि 3 दिनसम्मको यो फुल भएको चाकाहरूलाई चाहिँ फ्रेमहरूलाई चाहिँ राख्नुपर्ने हुन्छ। अब म चाहिँ अब घार विभाजनमा को तयारीमा छु। अब म घार खोल्न गइरहेको छु। मित्रहरू, दर्शक श्रोताहरू, यहाँहरूले सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहुन्छ दिनुहुन पनि म पूर्ण रूपमा अनुरोध गर्दछु। र सर्वप्रथम त मेरो युट्युब च्यानल अभियान टिभीमा यहाँहरूलाई हार्दिक स्वागत तथा नमस्कार। अब म चाहिँ घार खोल्न गइरहेको छु। अब यो चाहिँ मैले भर्खरै लिएर यसलाई कलर गरेर यो चाहिँ विभाजनको लागि तयारी हालतमा राखेको घार हो भने यो चाहिँ अब यो घारबाट चाहिँ अब यो पुरानो घार, यो घारबाट चाहिँ यो मौरी विभाजन गर्ने हो। यहाँ देख्न सक्नुहुन्छ मैले यी घारहरू खोलिसकेको छु। यो चाहिँ मैले क्विन फिडर गरेको बनाएको हो। यो क्विन फिडर यो चाहिँ तर त्यति अब उपयुक्त भएको छैन। अरू मैले दुईवटा चाहिँ क्विन फिडर उपयुक्त मैले तयार गरेको छु। यो चाहिँ अब यो एक्सरेहरूको यो चाहिँ रिलबाट मैले तयार गरेको हो। अब मैले यो नयाँ घार मैले खोलिसकेको छु मित्रहरू। अब यो म जुन घार विभाजन गर्नको लागि यो तयारी, यो चाहिँ अब पुरानो घार पनि मैले खोलिसकेँ, यहाँहरूले देख्न सक्नुहुन्छ।
यहाँ यो मौरी चाहिँ माथि नैसम्म आइसकेको रहेछ। यो चाहिँ मैले न्यानोको लागि यो राखेको हो। यो चाहिँ मैले यो न्यानोको लागि यो मैले यो कपडाले यसलाई बेरेको थिएँ। यो भित्र हावा नछिरो यो राखिएको थियो यिनीहरू चाहिँ। दर्शक श्रोताहरू, यो चाहिँ मैले अब यो यहाँ यसै गरी हाल्नको लागि यो मेडिकल टेप यो मैले ल्याइसकेँ यहाँ। यो म भरे हालिदिन्छु न्यानोको लागि। यो चाहिँ मजाले टाँसिएको रहेछ। यो यहीँ देख्न सक्नुहुन्छ कि यहाँ चाहिँ मौरी माथि आइसकेको छ, तर पनि मौरीले चाहिँ काम चाहिँ गरेको अवस्था चाहिँ छैन। यसरी यसलाई राखियो। मौरी चाहिँ टन्न छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले अब फिक्स मैले मोबाइल गरेको हुनाले यहाँ यो चाहिँ टाढा हो। म यसो गरेर म यहाँ देखाउन सक्छु। यो मौरी फुल चाका हालेको छ, यसमा टनाटन छ। दसैँ फ्रेममा चाका हालिसकेको छ कि झन्डै चिप्लियो यार। र सर्वप्रथम चाहिँ अब यो मौरी चाहिँ यो जस्तो यसको पनि सिद्धान्त हुँदो रहेछ, कहाँबाट यसलाई चाहिँ चाका लगाउन सुरु गर्ने भन्ने पनि यो सिद्धान्त हुँदो रहेछ। यो हामी चाहिँ अब यो थाहा नहुँदा चाहिँ हामी जताबाट पनि हामी राखिदिन्छौँ, तर हामी चाहिँ यसरी सिधा मौरीको घारमा सिधा बस्दाखेरि यो चाहिँ दाहिनातिर दिनुपर्ने रहेछ र हामी यसरी पछाडि फर्केर यसरी बस्दाखेरि चाहिँ यो बायाँतिरबाट यो साइडबाट दिनुपर्ने रहेछ। हामी पछाडि गएर बस्छौँ भने दाहिना साइड, अनि उता पछाडि फर्किन्छौँ भने सिधा बस्छौँ भने दाहिना साइड र पछाडि फर्केर हामी बस्दाखेरि बायाँ साइड गरेर चाहिँ यसलाई चाहिँ हामीले यो मौरीलाई राख्नुपर्ने रहेछ। यसको चाकाको सुरुवात लगाउन काम गर्नको लागि त्यसरी यसको व्यवस्था मिलाउनु पर्ने रहेछ यसको सिद्धान्त। त्यही भएर मैले चाहिँ अब यो अब बायाँ साइडबाट म चाहिँ राखिदिन्छु। फ्रेममा चाहिँ यो भाले मौरीको यो कोषहरू मात्रै छ, यो भाले कोषहरू मात्रै हो। यो ठुल्ठुलो यो यसको घर छ, यो भाले कोष हो। योबाट चाहिँ रानी बन्दैन फेरि, यो चाहिँ भाले कोष हो। यो अस्ति मैले भर्खरै मात्रै यो खाली यो चाका यो राखिदिएको थिएँ, यो खाली फ्रेम, यसमा पनि यति काम गरिसकेको रहेछ। त्यही भएर यसलाई अहिले यहाँ राखिराखौँ। यसमा कुन छ त? यसमा रानी छ छैन? रानी चाहिँ यकिन गर्नै पर्ने हुन्छ है मित्रहरू। यो यसरी घार विभाजन गर्दा चाहिँ मौरीको एकदम रानी चाहिँ यकिन गर्नै पर्ने हुन्छ, तर यसमा रानी छ जस्तो छैन। यहाँ मैले अहिलेसम्म चाहिँ रानी देखिनँ। यी भाले मौरीहरू चाहिँ थुप्रै छ यसमा, यसमा छैन, यसमा छैन। अहिले यसैमा यो लिएर राखौँ यो एउटा फ्रेमलाई।
यो घार विभाजन गर्न सजिलो छ, तर यसको चाहिँ अब रानी चाहिँ यहाँ हेर्नै पर्ने हुन्छ। हामीले रानी हेरेर मात्रै घार विभाजन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ यो एकदम 3 दिनसम्मको यसमा चाहिँ पहिलोदेखि 3 दिनसम्मको यसमा चाहिँ फुलहरू चाहिँ एकदम धेरै छ। यो सम्भवतः यो चाहिँ यसैबाट रानी उत्पादन गर्छ। यो क्विनलेस घारमा चाहिँ यसलाई राख्नुपर्ने हुन्छ। यी यहाँ देख्न सक्नुहुन्छ है, यसलाई क्विनलेस घारमा राख्ने। यो यसरी अब यसलाई चाहिँ घार विभाजन गर्नको लागि गर्दा चाहिँ एकदम यो चाहिँ अब 1 देखि 3 दिनसम्मको अन्डालाई चाहिँ विशेष ध्यान दिएर चाहिँ यसको फ्रेमहरू मिलाउनु पर्ने हुन्छ। मौरी हजुर, यो यसलाई चाहिँ यो मौरी वृद्धि गर्ने काम गरेको बहिनी यो अहिले। हजुर टोक्दैन नि, बस्नुहोस् न, टोक्ने आएदेखि म कहाँ यहाँ रहनु सक्थेँ अरे, हेर्नुहोस् न
त्यस्तो।
यहाँ हेर नि कक्रोच मरेको।
छ।
यहाँ यो अस्ति कमिला, यसमा अहिले कमिला पनि लेस भएछ, देख्न सक्नुहुन्छ यी मित्रहरू। यहाँ यो कक्रोच चाहिँ यसरी यो घरभित्र मरेछ। यो चाहिँ एकदम यो कक्रोच र यो साङ्ला र कमिला मार्नको लागि चाहिँ यो लक्ष्मण रेखाको धुलोहरू हालिदियो भने यसरी यो चाहिँ नियन्त्रण हुने रहेछ है, देख्न सक्नुहुन्छ यहाँ। अब यसमा क्विन छ छैन रानी। अनि बहिनी आरामै हुनुहुन्छ? यहाँ चाहिँ अब रानी यसमा छ छैन, अब यो रानी यसमा हेर्नुपर्ने हुन्छ। खासै फरक त पर्दैन, तर यो चाहिँ अब 1 दिनदेखि 3 दिनसम्मको चाहिँ अब फुलहरू भयो भने त जुन घारमा रानी गए पनि फरक चाहिँ पर्दैन, तर त्यो चाहिँ अब 1 दिनदेखि 3 दिनसम्मको फुल चाहिँ परेन भने चाहिँ अनि फेरि त्यो चाहिँ रानी बनाउन सक्दैन। यो फेरि भाले मौरीको चाहिँ अब फुलबाट रानी बन्दैन, त्यो भएर यो कर्मी मौरीकै अब फुल चाहिँ चाहिने हुन्छ। यो यहाँ पनि रानी मैले देखिनँ। यता अब यो भाले मौरीहरू चाहिँ प्रशस्तै छ, मैले रानी यहाँ देखिनँ। यहाँ पनि रानी छैन, रानी छैन यसमा पनि। रानी चाहिँ कुन चाहिँमा छ त भन्ने भयो। यसलाई यहीँ राखिदिउँ। रानीलाई सकभर पुरानै घरमा छोडिदिउँ भन्ने चाहिँ हो। यहाँ देख्न सक्नुहुन्छ है, तर रानी यहाँ देखिएको छैन। यसमा पनि यो कर्मी मौरीको फुलहरू थुप्रै छ, यसबाट पनि अब रानी बनाइ नै हाल्ने रहेछ। यसलाई यसमा रानी छैन भने नयाँ घरमा चाहिँ लैजानुपर्ने हुन्छ। तर रानी नै देखिएन कि अहिलेसम्म। रानी कहाँ छ त? रानी मौरी कहाँ छ? ड्रोनहरू मात्रै देखिन्छ अहिलेसम्म। हजारौँ ड्रोनको बिचमा रानी अब कहाँ छ? यो अलिकति यो धेरै भाले मौरी भएपछि रानी टक्कसँगले देखिहाल्न चाहिँ अलिकति गाह्रो गाह्रो पनि हुन्छ। कालो कालो, अब सबै कालो हुन्छ। त्यो हो कि के हो रानी? होइन, ड्रोनै रहेछ यो भाले मौरी नै रहेछ यो पनि। यसमा पनि अब एकदम भाले मौरी ए रानी मौरी यो छेउतिरै होला सायद, अब हेर्दै जाउँ।
कालो कति धेरै हो।
यसमा पनि रानी मौरी देखिरहेको छैन, यसमा पनि रानी मौरी खोइ यो पाटा देखिएन। अर्को पाटा महहरू हालिराखेको रहेछ, मह पनि देखियै छ। यहाँहरूले देख्न सक्नुहुन्छ। यसमा चाहिँ अब फेरि यो बिचबिचमा रहेछ, छेउछेउमा चाहिँ छैन।
त्यो के हो?
ऊ त्यो कुट त्यो रातो त्यो त ऊ कर्मी मौरीको बच्चा, ऊ त्यो तलको ऊ त्यो एउटा भाले मौरीको बच्चा, ऊ त्यो ऊ पुटुस्स ऊ भाले मौरीको परे थाहा हुन्छ नि त होइन त्यहाँ।
यिनीहरू यो छोपेको क्या?
यसमा क्विन छ कि छैन यसमा पनि हेरौँ। यसमा पनि खासै क्विन छ जस्तो छैन, क्विन यसमा पनि देखिएन। क्विन कुनमा लुको भन्ने कुरो चाहिँ फरक यहाँ भ्यू पाइएन कि क्विन कहाँ लुकेको छ। ड्रोन मात्रै छ है। ऊ भाले मौरीको यो पुरै, यो भाले मौरीको यो हो, यो यी भाले कोसी पुरै हो यी। यो फेरि
कति धेरै हो भाले।
लो देखिएन, यसमा पनि छैन,
अब लास्ट एउटा त्यसमा होला।
दुइटै छ नि त्यहाँ। यो लास्टमा छ त। मह यी हालिरहेको छ कि काँचो महहरू छ। ल रानी देखिएन है, रानी मौरी कहाँ गयो?
सबै कालो भएर नदेखिएको हो कि।
यी रानी, यी यहाँ यी रानी मौरी देख्न सक्नुहुन्छ। यी अन्तिम पानामा रहेछ यी। यहाँ यी रानी ऊ भित्र रानी चाहिँ यता छिरिसक्यो पछाडिपट्टि, यतापट्टि रानी आउँदैछ। कता गयो? त्यहाँ आउँदै थियो।
अहिले उड्ला है ए
ऊ रानी रानी यहाँ यहाँ यी रानी यहाँ यी यहाँ देख्न सक्नुहुन्छ यी।
ए
फेरि पछाडिपट्टि नै गयो यो रानी, यता कता गयो है, कता गयो?
ऊ माथि निक्लिसक्यो।
ए यहाँ यी माथि रानी यहाँ देख्न सक्नुहुन्छ यी। यहाँ यी अहिले रानी यहाँ यी रानी यहाँ यी हिँडिरहेको छ ती। एकदम रानी चाहिँ यी एकदम राम्रो छ यी, यहाँ देख्न सक्नुहुन्छ यी रानी मौरी। अब चाहिँ घार विभाजनको लागि अब सजिलो भयो। अब चाहिँ यहाँ यी रानी यहाँ यी देख्नुभयो, यहीँ रानी यही हो, एकदम लाइक छ रानी, पहेँलो ऊ। अब त्यहाँ हेर्दै फुल्दै हिँड्दैछ ऊ, अब त्यहाँ फुलो ऊ। हो यहाँ यी रानी देख्न सक्नुहुन्छ यी। ए उसले ती सुँग्दै त्यहाँ खाली खालीमा फुल्दै हिँड्दै गर्छ। र रानी अब लास्टमा रहेछ भनेपछि अब यो ठिक छ। यसलाई हामीले यसरी गर्छौँ।
यो लास्ट पेजमा छ रानी।
ऊ यता आइसक्यो कोही ओल्लोमा, यहाँ कति छिटो यहाँ
कहाँ बाहिर, चाका बाहिर
यता छेउमा थियो फेरि
ठिक छ। यो यसलाई राखिदियो, यसलाई छेउमा राखिदिनु पऱ्यो।
पाटै पाटा।
त्यो भएपछि यो यसमा मौरीले काम गर्छ, यो पेचमा मौरीले काम गर्छ। त्यो भएपछि यसो गरेपछि यसमा मौरीले काम गर्छ। यसलाई यता यो यसरी अब यो बायाँतिरबाट मैले यहाँ हेर्नुहोस्, यो चाहिँ अब अहिले ठिक छ त्यो उले रहेछ कि घामले रहेछ।
बिचमा खाली राखिदिनु तर
यसमा पनि ऊ छ एकदम क्विन बन्ने खालको उहरू फ्रेम। यो फ्रेम यसमा मिलेन, यो नमिल्नेलाई अब ल्याउने कुरै भएन, यो मिलेन यहाँ। यो फ्रेम ठुलो भयो यसमा, यसैले लैजाउँ
त्यो चाहिँ मिलो।
मिल्छ। यो अलिकति भित्तामा टच भयो भने धेरै यो मौरीले त्यो लास्ट पानामा काम गर्दैन, त्यो चलिरहेको छ यो कामै नगरिकन। ल यो भएपछि अब पानालाई चाहिँ ल्याउँ त। त्यो छ चार पाना ल्यायो, चार पाना ल्यायो, यसमा छैन मौरी। अब कुन चाहिँ ल्याउँ त? यसलाई लगिदिउँ त। यहाँ यस्तो यी फोहोर यहाँ यी जमिया छ मौरीको।
यस्तै फोहोरबाट यो उप पर्न सक्छ, सम्भावना हुन्छ। यहाँ यस्तो फोहोर जमेको छ, यहाँ देख्न सक्नुहुन्छ। मैले अहिले फोहोर फाल्दैछु। यहाँ यस्तो फोहोर यो यस्तो फालिएन भने चाहिँ यसैबाट मैन पुतली लाग्ने सम्भावना हुन्छ है साथीहरू। यो चाहिँ मैन पुतली यस्तैबाट मैन पुतली लाग्न सुरु गर्छ। त्यो भएर यो चाहिँ यसो काट्दाखेरि यो चाहिँ यस्तो फोहोर चाहिँ फाल्दाखेरि एकदम उपयुक्त हुन्छ। र यो मैले चाहिँ पहिले यसमा चाहिँ आफ्नो दाहिनातर्फबाट मैले यसरी यता फर्काउँदाखेरि मैले दाहिनातर्फबाट दिएको थिएँ उता फर्काउँदा, तर हामी यसरी फर्काउँदा यो दाहिनापट्टिबाट हुने र मौरी त्यसरी चाहिँ खेल्दो रहेछ, खेल्छ अरे। यो सिद्धान्त त यसरी म यो चाहिँ राख्नुपर्ने हुँदो रहेछ। र मैले पनि अहिले यी दुवैलाई मैले यसलाई पनि यही साइडमा, यसलाई पनि यही साइडमा भने पहिले चाहिँ यो साइडबाट थियो, अहिले यसरी अब यसलाई चाहिँ मैले विभाजन गरिदिएँ। यहाँ देख्न सक्नुहुन्छ। यसमा पनि मौरी सरिसक्यो। अब म यसमा ल्याउँछु। यसमा रानी आइसकेको छैन होला, आइसकेको छैन।
हेर्नु एकैछिनमा आउँदो रहेछ।
यसलाई 5-5 फ्रेम गरियो है। यति भए चाहिँ 5-5 फ्रेम मौरी भयो, 5-5 फ्रेम मौरी भयो। अब 5-5 फ्रेम मौरी बनाइयो। अस्ति यो राखिएको थियो, यो अब नअट्ने भयो, यो अटेन।
कस्तो झरी फ्रेम रहेछ, कस्तो झरी फ्रेम रहेछ यो। हाम्रो यहाँ कस्तो झरी फ्रेम रहेछ खोइ। यो चाहिँ यहाँ यति भएपछि यो मौरीहरू यहाँ फ्रेममा पनि राम्रो बस्छ कि काम गर्छ। यसलाई जति टाइट गरिदियो मौरीहरू उति राम्रोसँगले काम गर्छ। यसलाई त्यही भएर मैले टाइट गरिदिएको हो। यहाँ पहिले दुईवटा अटेको थियो, यहाँ अहिले अटेन। फ्रेम यो चाहिँ ठुलो रहेछ, त्यही भएर यो अटेन। नमिता के भन्नु आएको अरे?
सिमी ल्याइदिएको अरे हौ, सिमी।
क्विन फिडर के त, त्यसलाई चाहिँ के भन्दो रहेछ? Queen feeder.
रिमभरि छिर्दैछ।
त्यहाँ चाहिँ त्यो रानी।
कति धेरै आँ परेको।
यसको चाहिँ नराम्रै होस्, यसको यो नराम्रो। मैले यो चाहिँ मौरीलाई चिसो नजाओस् भनेर यो चाहिँ गरेको। यो चाहिँ भित्र हावा धेरै प्रवेश नहोस्, मौरीलाई न्यानोस् भनेर मात्रै हो। यो चाहिँ मैले गरेको चाहिँ मेन चाहिँ मैले गर्न खोजेको चाहिँ यो त्यही हो, यसमा त्योभन्दा अरू केही छैन। यति भएपछि हावा प्रवेश यसमा हुँदैन। यो चाहिँ हावा नछिरोस् भनेर मात्रै मैले गरेको है मित्रहरू, दर्शक श्रोताहरू। यो चाहिँ मैले यो हावा रोकावटको लागि मैले यो राखेको। अब
उतो लाउनु पर्दैन? उतो।
के त्यो यो माथि दर्शक वृन्दहरू, यो चाहिँ अब कपडा राखेको हो। अब म यसलाई अब मेन घारलाई चाहिँ मैले बन्द गरि नै सकेँ। अब यहाँ देख्न सक्नुहुन्छ कि यो मेन घार अब यो बन्द भयो भन्दा भयो कि अब म बन्द भयो भन्दा यो अझ यसलाई चाहिँ यो घारहरू मिलाउनु पर्ने हुन्छ यसको। ल अब यो हो, यहाँ चाहिँ अहिलेसम्म एउटै मौरीहरू उडेको छैन। अब यसलाई पनि म बन्द गर्छु। यो अब मैले यसलाई पनि अब बन्द गर्दैछु। यो अब यो घारलाई म अलिक तल लैजान्छु यसलाई। अब यसलाई चाहिँ अब मेन अब यसलाई चाहिँ सेन्टर गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, यसको यो यहाँ सेन्टर छ दुलो, यो हुँदाखेरि यसलाई अलिक तल सारेर यसलाई अब मिलाउनु पर्ने हुन्छ मौरी बराबर विभाजन गर्नुको लागि। अब पाना त बराबर विभाजन भयो, अब मौरी पनि हामीलाई आवश्यक पर्छ, त्यही भएर यहाँ थियो होइन। अब मौरी यहाँनिर आउँछ, अब मौरी यहाँ आउँछ।
अब मौरी यसलाई यहाँ पुऱ्याउनु पर्ने हुन्छ यसरी। मैले यसलाई यहाँ ल्याएँ,
माथि ढकन लाउनु मिल्दैन धेरै तल। के उडेको मौरी त्यहाँ आउँछ?
त्यहाँ जान्छ। अलिकति दुलोको भयो कि त्यसै, खोइ त एउटै पस्दैन त।
जोड्ने कि माथि?
ऊ त ऊ दुलो पनि मिलाइदिनु पर्ने भयो कि एउटै हो। त्यो भएर पनि यो अहिलेसम्म माथिल्लोको त निक्लेको छैन होइन एउटै। खोइ अलिकति यहाँ कहाँ एउटा काठको चुइटा छ हौ, किन पस्यो?
बल्ल एउटा पस्यो, एउटा ऊ फेरि निक्ल्यौँ कि पस्यौँ, एउटा चाहिँ पस्यो। कस्तो त्यो त ओह्रालो जस्तो पानी पस्यो भने भित्र पस्ला जस्तो रहेछ है, पानी भित्र पस्ला जस्तो रहेछ त्यो त।
पस्दैन।
के भयो होला अब, के अब
रानी चाहिँ यसमा हालिदिनु पर्छ कि के हो?
टाँसै भइगयो।
होइन नटासो, फेरि भटिभटी हो भने यो मिलाउन सकिन्छ कि मौरी। हो यसरी बाहिर काम गर्नु गएको हुन्छ नि, हो यसलाई यसरी राख्ने हो। अब त्यसमा पनि जान्छ, यसमा पनि आउँछ कि। त्यो भएपछि अब भोलि पर्सि 2-3 दिनसम्म यति गर्दै अलिअलि अलिअलि सार्दै लानुपर्छ। अनि दुवैतिर बराबरी मौरी बाँड्नुपर्छ कि।
त्यहाँ भइरहेछ है।
ल यो चाहिँ मित्रहरू मैले जुन यो पुरानो घार चाहिँ यता छेउतिर अब यो कलर पनि फरक परेकोले यो अलिक माथितिर खोजेर आएन, अर्कैमा गयो, त्यो भएर मैले यो चेन्ज गरिदिएपछि यहाँ देख्न सक्नुहुन्छ यही मौरीहरू चाहिँ यसमा पसिरहेको छ, यसमा पनि पसिरहेको छ। अब बाहिर गएको मौरीहरू यी यसमा पनि आउँछ, यी यसमा पनि पसेको छ र त्यसमा पनि पसेको छ। यो दुइटैमा अब यसरी चाहिँ यो बराबरी विभाजन हुने गरी यसरी मिलाउनु पर्ने हुन्छ हो। उहाँ पनि जान्छ, यहाँ पनि आउँछ हो। यो यहाँ दुइटैमा मौरी पसेको देख्नुहुँदैछ तपाईँहरूले। यसरी अब यो घार विभाजन गर्दा चाहिँ यसरी गर्नुपर्ने हुन्छ। यहाँ यो अब यो यी अब ऊ मौरी अब त्यो दुइटैमा ती पसिरहेको छ ती, अब यसमा पनि आएको छ, त्यसमा पनि। अब यसरी मौरीहरूलाई विभाजन गर्न सकिन्छ। यहाँ अब देख्न सक्नुहुन्छ तपाईँहरूले, यी यसमा पनि मौरी पसेको छ र त्यसमा पनि पसेको छ ती। अब यो क्विनलेस छ यो। अब आजको अब यो 15-16 दिनपछि अब यसलाई भनौँ न 10-12 दिनपछि अब एकचोटि अब चेक गरिन्छ यसलाई। अब म यो चाहिँ करिब 1.5 मिटरको यो छ होला, यसको मात्रै त्यति राख्न मिल्ने दूरी। अब यसलाई चाहिँ म के गर्छु भन्नुहुन्छ भने अब आज भोलि पर्सिसम्म म यही डिस्टेन्समा राखिदिन्छु, त्यो पछि त्यसलाई थोरै उता सार्छु, यसलाई थोरै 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 गर्दै यो छेउमा ल्याउँछु र उसलाई पल्लो छेउमा पुऱ्याउँछु, अनि मौरीहरू आफ्नो विभाजन भइहाल्छ। आज अब मौरी विभाजन गर्ने काम भयो। यहाँ देख्न सक्नुहुन्छ है मौरीहरू अब त्यसमा पनि पसेको छ, यसमा पनि। अघि यो उता हुँदा चाहिँ उसमा मात्रै गयो, यसमा चाहिँ मौरी आउँदै आएन। यो चाहिँ अब घार पनि अलिकति अब फरक कलरको भएर यो फरक कलरको थियो, त्यो फरक कलरको भएपछि त्यसमा मौरी चाहिँ अब जान डरायो। तर अब त्यहाँ ऊ चाहिँ उडिराखे उसको त्यहाँ मेन चाहिँ डिस्टेन्स भएकोले त्यहाँ चाहिँ अब त्यो राखिदिएपछि त्यसमा पनि मौरी बसेको छ, यसमा पनि बसेको छ, दुइटैमा अब यसरी मौरी चाहिँ अब बाहिर गएको मौरी पनि यसरी बराबरमा विभाजन हुँदै जान्छ। यो आज र भोलिसम्म मात्रै यो भुलिने हो, त्यो पछि यो मौरीहरू भुलिँदैन, यिनीहरूले आफ्नो ऊ लिइसकेको हुन्छ। फेरि यिनीहरूले आफ्नो आफ्नो उडानको ऊ लिइसकेको हुन्छ। यसमा चाहिँ अलिक थोरै आएको छ कि के हो, तर आएको छ है होइन। मौरीहरूलाई यसरी विभाजन गर्न सकिन्छ। यो अब मेन चाहिँ हामीले बाहिरको मौरी बाहिर गएर चरेर आउने मौरीहरू चाहिँ हामीले यिनीहरूलाई चाहिँ अझ यसरी बराबरमा चाहिँ भित्र इन हुने वातावरण बनाइदिएपछि मौरी चाहिँ एकदम बराबर हुन्छ।
अब यसमा अब भोलि पर्सिको दिनसम्म अब यो कुन चाहिँमा मौरी धेरै चलखेल गर्छ त्यसलाई अलिकति टाढा चाहिँ फेरि अर्कोमा चाहिँ मौरी आउँछ। यो गर्दा गर्दै 3-4 दिनपछि यो यिनीहरू आफ्नो भइसकेको हुन्छ, त्यो पछि भने फरक पर्दैन। अब पहिले चाहिँ यहाँ यसको मेन उडान ऊ थियो, त्यो भएर यहाँ सट्ट जान्छ अनि यता आउँछ, कोही उता जान्छ, त्यहाँ पनि उड्न थाल्यो, जान थाल्यो बाहिर। ल मित्रहरू, यो आज मौरी विभाजन गर्ने काम भयो, यहाँहरूले देख्न सक्नुहुन्छ। आजलाई यो मौरी विभाजनको कार्य यहीँ समाप्त भयो। यो घार मौरी, फेरि म पुनः अर्को घार मौरी म विभाजन गर्नेछु र अरू पनि घारहरूको विभाजन चाहिँ म क्रमशः पार्ट 1 पार्ट 2 गरेर म ल्याउने छु। आजलाई चाहिँ यो घार मात्रै मौरी विभाजन गरियो। यहाँ अब माथिल्लोमा पनि मौरी पस्या छ, यो तल्लोमा पनि मौरी पस्या छ। तर यो जुन मूल घारलाई चाहिँ यो तलतिरै गर्दाखेरि त्यसमा मात्रै मौरी चाहिँ आयो, यो विभाजन अब भएन। यो माथिल्लोबाट निक्लेर जाने मौरी पनि सबै त्यसैमा मात्रै प्रवेश गर्ने भयो। तर यहाँ यसरी राखिसकेपछि चाहिँ अब मौरी अब बराबरी माथिल्लोमा पनि पस्या छ, यो तल्लोमा पनि पस्या छ। हस् दर्शक श्रोताहरू, मौरीलाई यसरी अब विभाजन गर्न सकिन्छ।